समाना अनि यत्रो यत्रो छ नि फगेटा।
समाउनु त। यहाँ फाल्न, एकछिन फाल्न, हो यहाँ राख्न। ए
अलि उता।
ऊ यहाँ यहाँ यहाँ
ए खसिगयो या माछा। खसिगयो त्यो समा गर्ने।
यहाँ नि। सो हे गाइस, फाइनली फेरि पनि ब्याक भइसक्यो समीर जिमाल ब्लग्स तपाईँहरूमा। आज चाहिँ के हो भन्दाखेरि, आज किन यति राति राति समीर जिमाल ब्लग्सले ब्लग बनाउँदैछ भनेर सोच्नु भएको होला होइन? अहिले थाहा हुन्छ, यो भनेको अहिले थाहा हुन्छ है। सबैजनाले फुल भिडियो चाहिँ हेरिदिनु होला। जो जो पनि मेरो च्यानलमा नयाँ हुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अहिले थाहा हुन्छ किन समीर भ्लगले यति बेलुका राति राति भ्लग बनाएको छ भन्ने कुरो अहिले थाहा हुन्छ। सबैजनाले फुल भिडियो हेरिदिनु।
के गरिरहेको स्यालको कि
माछा उफ्रिरहेको, माछा उफ्रिरहेको यहाँनिर उफ्रिरहेको माछा उफ्रिरहेको कि
माछा सानो सानो त खेलेकै माछा यो नै हान्ने कि
यहीँ छ माछा। कहाँ यहाँ लाइट बाल्नु आउनु न। यो मऱ्यो अब।
हातले समाना अनि यत्रो यत्रो छ नि फगेटा।
समाउनु त। यहाँ फाल्न, एकछिन फाल्न, हो यहाँ राख्न।
अनि यत्रो यत्रो फगेटा छ नि।
ए यहाँ नि
अलि पानी पानी अलि पानी पानी जानु त, पानी पानी जानु त अलि।
उयो सोध्नु न। ए
अलि उता।
ऊ यहाँ यहाँ यहाँ
ए खसिगयो या माछा। खसिगयो त्यो समा गर्ने।
यहाँ नि यहाँ यहाँ
ए खसिगयो त्यो नि। ए अलि ठुलो क्या, अलि ठुलो, अलि ठुलो पाल्न।
यहाँ यहाँ ठुलो समात्दैन। उहाँ यता यता हेर्नु न यहाँ।
ए यो सानो हो कि यता।
अति सानो रे
ए
के पानी फ्ल्याट फालिदिउँ न उहाँ।
पानी फाल्ने होइन।
सो गाइस है, हामी चाहिँ माछा मार्न आएको के, खास गरी माछा हेर्ने हो। पुरा त्यो हुन्छ नि पाखा पाखा के बुढाहरू के, ए हेर्नु है यस्तो भाग्यरी पाखा पाखा के पुरा खेल्न आएको के। ए पुरा भाग्य छ कि सबै। हामीले चाहिँ पाखा पाखाबाट कति मारिसक्यो कि, यही समातेरै मारिसक्यो है। त्यहाँ काकाले लिएर जानुभएको छ, काका म ड्याड आउनुभएको, माछा मार्न आएको हो कि आज राति राति। त्यही हो, यता ड्याडहरू हुनुहुन्छ। छैन ड्याडहरू चाहिँ उता हुनुहुन्छ, अनि म चाहिँ यसो यता पाखातिर बसेको। अनि ड्याडहरू यता माछा मार्न जानुभएको छ नि त उता, त्यता अलिअलि देखेको होला। अनि म चाहिँ यता छु है। अब केही छैन कि, एक्लै उता क्या कालै। अब भैँतिर हेर्नुहुन्छ नि यस्तै यस्तो ढुङ्गाहरू। म चाहिँ ए ड्याडको चप्पल अनि यहाँ लाइट यसरी अहिले यसो तरेर हिँडिरहेको छु। त्यही हो। होइन रिजल्ट कति आउँछ अब म के नसक्यो यता आएको छ होइन। एक्लै केही पनि देखेन हो। ड्याडहरू उता हुनुहुन्छ। So hey guys, this is the next day. आज चाहिँ अर्को दिन भइसक्यो होइन। त्यही हो, अब तपाईँहरूलाई थाहा छँदैछ होला मेरो डेली काम बिहान बेलुका के हुन्छ भनेर होइन, त्यही गरिरहेको छु। तर हिजो मारेको चाहिँ पकाइनँ है, किनभने त्यो चाहिँ सुकाएर राखेको छ, सायद भोलितिर पकाउँछ होला होइन। आज चाहिँ सुकाउनु भएको छ ममले, त्यही भएर चाहिँ पकाइनँ। आज आलु सोयाबिन पकाउन लगाएको हो। त्यही हो, सबैजनाले फुल भिडियो हेरिदिनु होला होइन। यता आलु पनि पाक्न लागिसक्यो, अब सबै पकाउनु पर्ने हुन्छ। जो जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हिजो चाहिँ म लगभग 11 बजे घर आएको थिएँ कि, कतिमा गएको भने 7:30तिर गएको हो, 11 बजे आइपुग्यो क्या त्यस्तो। तर अलि त्यो समिलो पानी भएर पनि होला होइन, खासै नमरेको। त्यही हो, अब चाहिँ त्यताको कुरो भन्दा पनि अब यताको कुरो हो होइन। त्यो फुल भिडियो हेरिदिनु होला होइन। सो गाइस, मेरो चाहिँ अब भात अब खाना सबै रेडी भइसक्यो ल। अब चाहिँ सब तरकारी पनि पाकिसक्यो होइन, खाना झन् बिहानै पाकेको। त्यही हो, अब आज चाहिँ म कलेज जाँदिनँ होला, किनभने मलाई गाह्रो भइरहेको छ कि कलेज जानलाई होइन। झन् मासु पुरा दुखिरहेको छ क्या हिजोकोले गर्दा, त्यही भएर आज चाहिँ म कलेज जाँदिनँ, आज रेस्ट हुन्छ घरमै। त्यही हो, अब जो जति पनि नयाँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। अब चाहिँ पाकिसक्यो, अब त्यही हो। सो गाइस, हामी फ्यामिली सबैजनाले चाहिँ खाना खाइसक्यो है। अब यस्तो कस्तो यार घाममा बस्यो भने त आँखै कस्तो यत्रो यहाँनिर होइन, यहाँबाट ठुलो है। त्यही हो होइन। अब चाहिँ भिडियो यतैतिर एन्ड गर्नु पर्ला है। Thank you for watching full video. जो जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, बाई बाई।